अब रवि पनि पर्खिँदैनन्, बालेन पनि पर्खिँदैनन्। अब छुट्टिने, डिभोर्स गर्ने, तलाक गर्ने दिन चाहिँ नजिक आउँदैछ।
ए, डिभोर्स हुने दिन नजिक आउँदैछ रवि र बालेनको।
नभएदेखि दुईतिर किन बस्नुपर्ने? अगर एउटै पार्टीको नीति हुँदो हो, एउटा मुस्ताङमा बस्ने, एउटा यहाँ बसेर आफ्नो पार्टीलाई, आफ्नो ग्रुपलाई बलियो बनाउने काम किन गर्थ्यो? दुइटै बसेर गर्थे नि। यो एउटा टिमै होइन। अब यो स्पष्ट हो कि यो दुईतिर फर्केको सरकार हो, खालि छुट्टिन मात्रै बाँकी छ भन्ने कुरा यो स्पष्ट हो।
आइजिपी माथिको दुश्मनीको विषयमा खगेन्द्र सुनारलाई प्रश्न गर्दा खगेन्द्र सुनार समितिमा जस्तो आक्रामक त हुनु भएन, मलिनो स्वरमै मलिनो अनुहार बनाएर नै मेरो व्यक्तिगत दुश्मनी होइन आइजिपी दानबहादुर कार्कीमाथि, यो एउटा घोटलाको विषय हो, मेरो व्यक्तिगत दुश्मनी केही पनि छैन भनेर बोल्नु भएको थियो। बेलुका खगेन्द्र सुनारले फेरि फेसबुकमा एक्लै भनेर स्ट्याटस लेखेको थियो, फोटो हालेर। भन्नुको अर्थ रवि लामिछानेले पनि साथ दिएन, बालेनले पनि साथ दिएन, म एक्लै लड्नु पर्यो पुलिससँग यो यत्रो काण्डसँग भनेर भन्नु खोज्नु भएको हो कि के हो यो खगेन्द्र सुनारले इङ्गित गर्नु खोज्नु भएको कुरा?
यिनीहरू आफै हुलमुलमा पसेर आफै पिसिँदैछन् के यो भू राजनीतिको चपेटमा यिनीहरू पस्दैछन् कि नेपालमा स्थिरता ल्याउनको लागि नेपाललाई चाहिँ सनातनी सभ्यता, आस्था, संस्कृतिको केन्द्र बनाउन थाल्यो भने यो भू राजनीतिलाई नेपालबाट फ्याल्ने हो भने एउटै उपाय छ, त्यो हो यो देशलाई सनातनी सभ्यता, आस्था र संस्कृतिको चाहिँ केन्द्र बनाएपछि यसलाई बचाउन दुनियाँभरका सनातनी लाग्छन्।
सभ्यताको केन्द्र। अस्तिसम्म मच्ची मच्ची कराउने खगेन्द्र सुनार, आइजिपीलाई मच्ची मच्ची आरोप लगाउने, ठुलो ठुलो कुरा गर्ने खगेन्द्र सुनार हिजोको उहाँको अनुहार र अभिव्यक्ति हेर्दा र बेलुकाको फेसबुकको स्ट्याटस हेर्दा त अलिकति उहाँको पनि मनोबल गिरेछ कि क्या हो, हतोत्साहित हुनुभएछ कि क्या हो भन्ने जस्तो देखिएको थियो। किनभने अस्तिसम्म त ठुलो ठुलो कुरो गर्दै कराउँदै हुनुहुन्थ्यो, विभिन्न उखान टुक्का हानी हानी बोल्दै हुनुहुन्थ्यो। हिजो त मलिन अनुहार बनाएर मेरो दुश्मनी छैन आइजिपीसँग भनेर भन्नुभयो र बेलुका एक्लै भनेर न्याउमा परेको फोटो हाल्नुभयो। त्यसको अर्थ अब खेल बदलियो फेरि।
खेल बदल्यो होइन, बोकेको कुकुरले मृग खेद्दैन भन्छ नि त।
हो हो हो।
अब त्यो ल्याप डग भन्छ नि बोकेको कुकुरलाई त, त्यसले मृग खेद्न थाल्यो भने त्यही मृगको सिङले हानेर मारिदिन्छ क्या।
हो।
यिनीहरू भू राजनीतिमा यिनीहरूलाई ऊ बनाएको छ, मोहरा बनाएको छ
अस्तिसम्म पावरफुल थिए, पावर हराए क्या अब?
होइन। यिनीहरूले त्यो बुझेकै छैन। यिनीहरूले राजनीति भनेको यो कसले मलाई खेलाउँदैछ के। मैले त्यसैले यो सरकार बनेदेखि नै मैले के भनेको थियो भनेदेखि बालेनले अब कसरी त्यहाँ पुग्यो, कसले पुऱ्यायो, किन पुऱ्यायो, त्यो शक्तिलाई छोड्नुपर्छ। अब जनताको शक्ति आएको छ, यो जनताको शक्तिको बलले मात्रै उनले भू राजनीतिलाई छेक्न सक्छ, नभए छेक्नै सक्दैन। अब जनताको समर्थन घटिसक्यो होइन, आफैमा अन्तर्द्वन्द्व भइसक्यो। अब यसमा अमेरिकालाई कमजोर गर्न भारत र चाइनाले खेल्छ, भारतलाई कमजोर गर्न अमेरिका खेल्छ, चाइनाले साथ दिन्छ होइन। चाइनालाई कमजोर पार्न अमेरिका र भारत मिल्न सक्छ। यस्तो कम्बिनेसन हुन्छ क्या। अहिले भारतको विरोध जाने कुनै पनि नेता छ भने भोलि अमेरिकाको बलले गरिरहेछ भने त्यो अमेरिका र भारत मिल्यो भनेदेखि त त्यो त जोकर भयो नि त, त्यसको के काम?
अहिले रासोपाकै सांसदहरू, कतिपय सांसदहरू अर्थमन्त्री स्वर्णिम वाग्लेदेखि निकै रुष्ट बनेका रहेछन्। अझै विशेष गरी मधेसका सांसदहरू, मधेसका रासोपाका सांसदहरूले अहिले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई दोष लगाउँदै स्वर्णिम वाग्लेको नीतिको कारण हामी मधेस जानै नसक्ने अवस्थामा पुग्यो भनेर अहिले भन्न थाले यतिखेर।
होइन, यिनीहरू मधेसकै कहीँ पनि जान सक्दैन, कहीँ पनि आफ्नो चुनाव क्षेत्रमा खगेन्द्रले अब गयो भने उनीहरूलाई पिटाइ के हुन्छ भने जनता त त्यसै आक्रोशित छँदैछ आफ्नो समस्याले, यिनीहरूको व्यक्तिगत होइन।
पिटी खान्छ।
उनीहरूलाई महँगी भयो, पैसा भएन, आफ्नो बचतको रहेको पैसा पाएको छैन, यो सबै चिजमा। अनि अब तपाईँले पुलिसलाई चलाउनुहुन्छ होइन, प्रशासनलाई चलाउनुहुन्छ, अनि त्यहाँको सिडिओले पनि, त्यहाँको एसपीले पनि, या जो छ होइन, त्यस जुन
जिल्लाको।
प्रहरी प्रमुख हुन्छ, तिनीहरूले उनीहरूलाई उकास दिइदिन्छ। अनि त्यहाँ आन्दोलन हुन्छ। आन्दोलन हुनको लागि धेरै कुरा मिल्नुपर्छ क्या, भू राजनीति मिल्नुपर्छ, भोलि गएर यहाँको प्रशासनले साथ दिनुपर्छ, यहाँको चाहिँ के अरे सुरक्षा संयन्त्रले साथ दिनुपर्छ, या साथ दिन्छ या चुप लागेर बस्छ। अस्ति नै भनौँ न सुनसरीकै केसमा नि त्यो रोकिदिएको भारतले हो। किन भनेदेखि यहाँका मुसलमान भड्किदिए भनेदेखि त बोर्डरमा त भारतलाई त अप्ठ्यारो पर्छ नि। अहिले जस्तो बिहारमा परिराखेको छ, युपीमा उनीहरूले मोदीको विरुद्धमा गइराखेको छ। हिजो मात्रै अस्ति त्यो कक्रोचवालाको त्यो जन्तर मन्तर दिल्लीमा भएको आन्दोलनमा त्यसमा त्यो प्यालेट गनको शिकार एउटा घाइतेलाई कुरा गरेको छ। त्यहाँ एफआइआर दिएन भने राहुल गान्धीको सारा कङ्ग्रेसीहरूले त्यो एफआइआर दर्ता गर्न लगाए। अब त्यो सुप्रिम कोर्टले हेरिराखेको छ, उनीहरूले एउटा इन्भेस्टिगेसन टिम बनाएको छ, क्राइम ब्रान्चहरू के के छ तिनीहरूले गरिराखेको छ। त्योभन्दा ठुलो त पुलिस त होइन नि। अब त्यहाँ साधारण कुरा के छ भने त्यत्रो हजारौँ त्यहाँ आन्दोलनकारीमा एउटालाई मात्रै लागेको छ त, त्यसैलाई मात्रै ताकेर हान्छ त, त्यो त छर्रा हो नि त, छरेर जान्छ।
हान्दैन।
कमसेकम दुईवटा तिनवटा चारवटालाई लाग्नुपर्ने कि त्यो एक्लै उभिएको थियो त। यस्ता चिजहरू छन् क्या। अब त्यो के छ भने अझै पनि त्यो अमेरिकनहरू या मोदी विरोधी शक्तिहरूले चाहिँ मोदीलाई दबाउन खोज्दैछ यो सेप्टेम्बर 12 तारिकको ब्रिक्सलाई फेल गराउनको लागि हो।
अब रवि लामिछानेको निर्देशन त यहाँ कसैले मान्दैन भन्ने कुरा त देखियो। केही दिन अगाडि अस्ति रवि लामिछानेसँग बैठक बसेपछि आशिका तामाङ भन्ने व्यक्तिले आफूलाई बाचा गरेका थिइन्, अबदेखि म झट्ट नरिसाउने बुझेर मात्रै बोल्ने खालको आशिका तामाङ बन्छु भनेर लेख्नु भएको थियो। तर हिजो फेरि आशिका तामाङले जुन रिस देखाइन् त्यो देख्दाखेरिमा फेरि मान्छे अहिले चकित परेका छन्। आशिका तामाङको हरकत शैली कहिले पनि फेरिँदैन, जति जे गरे पनि आशिका तामाङ बदलिँदैन भन्ने कुरा देखियो। हिजो यो मेयरहरूसँग काठमाडौँ, ललितपुर, भक्तपुरदेखि यो विभिन्न यो धादिङ अनि यो नुवाकोट यो जोडिने यो क्षेत्रको चाहिँ एउटा बैठक बसेको रहेछ। त्यो बैठकमा चाहिँ त्यो फोहोरसँग सम्बन्धित जुन बञ्चरे डाँडामा यहाँ काठमाडौँदेखि फोहोर लैजान्छ त्यो डाँडाको विषयमा कुराकानी हुँदा आशिका तामाङ एक्कासी रिसाएर झोक्किएर टेबल ठटाएर आँखा ठुला ठुला गरेर खाउला झैँ गरेर झन्डै झन्डै चिरीबाबु महर्जनलाई पिटुम्ला झैँ गरेर जुन रूपमा प्रस्तुत भइन्, त्यसपछि मान्छेले आशिका तामाङ भनेको कहिले पनि नसुध्रिने, आशिका तामाङ र लफडा सँगसँगै एउटा पर्यायवाची शब्द हो पनि भनेर हेरिराखेका छन्।
होइन, मैले हिजो मात्रै भनेको होइन भाइलाई कि जवानीमा अपराध गर्छ, के अरे सन्किन्छ जोसले र के अरे बुद्धि नपुगेर होस नपुऱ्याएर, कि पावरमा जानुपर्छ कि पैसा हुनुपर्छ, इफरात आफूलाई चाहिने भन्दा बेसी होइन।
तपाईँले कसरी लिनु भएको छ? जोसले।
त्यो यो तिनटै चिज यी सबैमा छ भनेको यिनीहरू त कस्तो भयो भनेदेखि जवान पनि छन्, पावरमा पनि छन्। सांसद भनेको त पावर हो, फेरि रुलिङ पार्टीको सांसद हो नि।
पावरमै हो। हो,
एउटा एउटा ग्रुप समातेको छ, एउटा नेता समातेको छ, कसैले बालेनलाई समातेको छ, कसैले रविलाई समातेको छ, त्यसमाथि पनि दुईटालाई दुईटा देशले समातेको होला, खेलाएको होला, त त्यसको आड हो क्या।
कसैले रविलाई।
अघि भाइले आशिकाको किन कुरा गर्नुहुन्छ, अघि भाइले त्यो खगेन्द्रको कुरा गर्नुभयो नि, अहिले किन मुर्झायो भनेदेखि जुन शक्तिले उसलाई साथ दिएको थियो या उसको नेतालाई साथ दिएको थियो, त्यो शक्ति अर्को शक्तिसँग मिलिसकेपछि त्यो त के अरे तपाईँलाई टोयलेट पेपर नभइकन तपाईँ आफ्नो फोहोर साफ गर्न सक्नुहुन्छ, चाक साफ गर्न त सक्नुहुन्न नि। तर त्यो तपाईँलाई चाहिन्छ पनि, त्यो साफ गरिसकेपछि फ्याल्छ पनि।
हो।
यिनीहरू सबै टोयलेट पेपर हुन्। त्यो चिज यिनीहरूले बुझेका छैनन्। यिनीहरूलाई युज गरेर यस्तो पत्रु बनाइदिन्छ कि भोलि यिनीहरू समाजमा मुख देखाउने लायक हुँदैन। राजनीति भनेको यस्तो निर्मम चिज हो क्या।
कतिपय विषयहरू अब त्यो उठाउने तरिका शैलीहरू खराब हुन्छन् तर विषय एकदमै गम्भीर हुन्छन् भन्ने कुरो छ। जस्तो हिजो जुन किसिमले आशिका तामाङ कड्किन्, हिजो आशिका तामाङ जुन कारणले रिसाइन् त्यो कारण एकदमै जायज छ फेरि, किनभने बञ्चरे डाँडाको जुन फोहोरको विषय छ, फोहोरको विषयमा अहिले निकै धेरै वर्षदेखि राजनीति हुँदै आएको। बालेन शाह मेयर हुने बेलामा पनि फोहोरको विषयलाई लिएर नै राजनीति गरेको हो। यो काठमाडौँको फोहोरलाई त म सफा गर्छु, बञ्चरे डाँडाको फोहोरलाई व्यवस्थापन गर्छु, म बञ्चरे डाँडाको फोहोरबाट त मल निकाल्ने हो कि बिजुली निकाल्ने हो कि के के गर्छु भनेर बाचा गरेका थिए बालेनले। अहिले प्रधानमन्त्री बनेपछि बालेन शाहले बञ्चरे डाँडाको फोहोरको अवस्था बिर्सिए। त्यहाँ बञ्चरे डाँडाका जुन स्थानीय छन्, त्यो क्षेत्रको स्थानीय छन्, त्यहाँका स्थानीयहरू, त्यहाँको जनताहरूले नर्कको जिन्दगी भोगिराख्नु परेको छ। घरैपछि क्यान्सरको रोगीहरू छन्, त्यस्तो अवस्था छ त्यहाँको, एकदमै दयनीय अवस्था, कारुणिक दृश्य छ। त्यो दृश्य देखेर जो कोहीलाई पनि रिस त उठ्छ पक्कै पनि। हिजो आशिका तामाङ रिसाएको कारण पनि सायद त्यही नै होला। तर उहाँको आफ्नै पार्टीका नेता प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले गरेदेखि त त्यो समस्या समाधान हुन सक्थ्यो, तर सांसद भएर मेयरसँग रिसाएको चाहिँ अलिकति अस्वाभाविक जस्तो देखियो। यो कसरी लिनुहुन्छ तपाईँले?
मैले एक वर्ष पहिले नै जब बालेनलाई राष्ट्रिय नेताको रूपमा अगाडि सारेँ नि है, मैले भनेको थिएँ ऊ फेल भइसकेको नेता हो। किनभनेदेखि उनले काठमाडौँको महानगरपालिकाको मेयरको चुनाव लड्दाखेरि तिनवटा बाचा गरेको थियो, मेन बाचा। एउटा फोहोर व्यवस्थापन, एउटा खोला सफा गर्ने नदी, तेस्रो खानेपानी यहाँ पर्याप्त गर्ने है।
हो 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 हो
तिनटै भएन नि 3.5 वर्ष 4 वर्ष, त्यसैले उनी फेल हो।
तिनटै भएन,
अनि उनले के गर्न थाले भन्नुहुन्छ भने अब होइन के अरे ऊ गर्न थाले क्या, मेकअप गरिदिन थाले।
फुटपाथ भत्काउन थाल्यो त्यसपछि।
जस्तो सडक भयो, फुटपाथका हटाउने, त्यो हटाउनु जरुरी थियो, त्यो मान्दछु म। तर के हो भनेदेखि तपाईँको बुढीलाई पनि तपाईँले सिनेमामा हेर्नुभयो भने बुढा बुढा हुन्छन्, 60 वर्ष 70 वर्षका हिरो हुन्छन्, तर यङको खेल के अरे पाठ खेलिराखेको हुन्छ।
हो,
उनीहरूलाई मेकअप गराएको हुन्छ, डेन्टिङ पेन्टिङ गरेको हुन्छ। यो डेन्टिङ पेन्टिङ गर्ने यो पार्टी भन्ने कुरा अब क्लियर भइसक्यो। न रविसँग ज्ञानको बेस छ, बेसै छैन है, न उनीसँग भिजन छ, न बालेनसँग छ।
बालेनले मेयर हुँदा पनि
त्यस्ताको अन्डरमा बसेर यी भाइ बहिनीहरू बिग्रिराखेका छन् भनेर म भन्दैछु त नि। यो चुनावको बेलामा टिकट लिँदाखेरि यिनीहरूले आफ्नो विवेक चाहिँ बन्दगी राखेको थियो, कसैले रवि काम राखेको थियो, कसैले बालेन काममा राखेको थियो। त्यो फागुन 21 गते जनताले भोट हालेर जिताएपछि त्यो दिनदेखि उनीहरू मुक्त भएका छन् क्या, कमैया मुक्त भएको जस्तो।
हो हो हो,
किनभने त्यो दिनदेखि उनीहरू बालेनको के अरे होइन, भारी बोक्नै पर्दैन, उसले रविको चाहिँ साथ दिनै पर्दैन।
भारी बोक्न छोड्नुपर्छ अब।
अब त जनताको साथ हो नि, रवि र बालेनले हटाउन सक्दैन नि त्यहाँ। अहिले रविले जुन धाक लाउँदैछन् कुनै सांसदलाई त्यो पदबाट हटाउन सक्दैन, उनले पार्टीबाट निकाल्न सक्छ। पार्टीबाट निक्लिने बित्तिकै ऊ स्वतन्त्र सांसद हुन्छन्। किन हटाउन सक्दैन भने जिताएको त जनताले हो नि।
हो हो हो,
हामी कहाँ राइट टु रिकल जनतालाई चाहिँ छैन। त्यो भएको भए अहिले सुदनले त्यहाँ गएर गोर्खामा आफ्ना भोटर्सलाई चाहिँ तिमीहरूको भोट वापस ल्याऊ भनेर भनेको भए त्यो कानुन बनाइदिएको भए यो सरकारले, यो जानी जानी नबनाएको नि।
भोट फिर्ता लैजानु भनेर।
उनीहरूले सबै के अरे सिग्नेचर क्याम्पेन गरिदिन्थे, आधीभन्दा बेसी भोटरले चाहिँ सही गरिदिएदेखि त वापस आउनु पर्थ्यो नि। त्यस कारणले यो सबै हामीलाई बेकुफ बनाएको हो, रविले पनि बेकुफ बनाएको हो, बालेनले पनि बेकुफ बनाउँदैछन्। तर त्यो बेकुफ बनाएर यहाँ आफ्नो स्वार्थ पूर्ति गर्दै कि अमेरिका छ कि भारत छ कि चाइना छ, खेल चाहिँ यिनीहरूको
जस्तो यो सांसदहरूको उदण्डताको कुरा गर्दा आशिका जस्तो, खगेन्द्र जस्तो यो जो जो उदण्ड उदण्ड हरकत गरिराखेका छन्, यिनीहरूलाई त ज्ञानकै अभाव होला बिचरा। यिनीहरूलाई विदेशी शक्ति भने के हो के थाहा, यिनीहरूलाई यो पावर सेन्टर भने के हो के थाहा, भू राजनीति भनेको के हो के थाहा, यिनीहरू त ज्ञानकै अभावको कारणले उफ्रेका होलान् के।
होइन। यिनीहरूले के सोचे, मैले अघि भनिहालेँ नि, यिनीहरूसँग जवानी पनि छ, यिनीहरूसँग पावर पनि छ, यिनीहरूसँग पैसा पनि छ। पैसा नभइकन त्यहाँ होइन, त्यो उन्माद भयो क्या।
तर ज्ञान, राजनीतिक ज्ञान छैन।
तपाईँ ड्रग्स खाएर ड्रग्सको एडिक्ट भइसकेपछि तपाईँ सोच्नै सक्नुहुन्न। तपाईँ
अनि उन्माद त उनीहरू पदमा पुगेर पावरमा पुगेर उन्माद भएका होइनन् नि। उनीहरू पदमा पावरमा पुग्नुभन्दा अगाडि जो अभियन्ता बनेर हिँडेका थिए, अभियन्ता बन्दा पनि त योभन्दा कम त थिएन आशिकाको हरकत। खगेन्द्रको झन् योभन्दा अझै चर्को थियो, नेल लगाएर बस्नुहुन्थ्यो, गोली पड्काइदिन्छु भन्नुहुन्थ्यो, आशिका तामाङ कसले पिसाब फेऱ्यो भन्दै थर्काउँदै हिँड्नुहुन्थ्यो, एयरपोर्टमा पार्किङ गर्ने मान्छेलाई थर्काउँदै हिँड्नुहुन्थ्यो।
होइन, त्यो भाइलाई म यो भनौँ, यो सुन्नुहोस् न, यिनीहरूको तुजुक बढेको यो एक वर्ष मात्रै हो, त्योभन्दा पहिले सुन्नु भएको थियो। किन भयो भनेदेखि त्यो किन भएको छ भने त्यस बेलादेखि सोसियल मिडिया र अमेरिकनहरूले यिनीहरूले खेलाएको छ भन्ने कुरा त हामीले क्लियरै भनेको छौँ।
एक वर्षभन्दा 1.5 वर्ष जति भयो यिनीहरूको तुजुक।
मलाई त लुकाउनु पनि छैन। अब सबै एक एकवटा जसले जसले अभियान लिएको छ त्यहाँ हेर्नु, कसै न कसैको त्यहाँ यिनीहरू आफ्नो पैसाले गरेको होइन। अब सुजनकै कुरा लिउँ न, है, मकामा धरानका मान्छे आएका थिए है, उनीहरू के भन्थे भनेदेखि त्यहाँ सुजन एउटा अभियानको बेलामा त्यो बिपी मेमोरियलको होइन, घोपाको एउटा सेफ घोपामा जाँदाखेरि त्यहाँ यिनले पैसा उठाएर त्यो के अरे के टार भन्छ नि त्यहाँ भेडेटारको जग्गा किनेको भनेर मलाई भन्दै थियो।
सेफ घोपावाला आन्दोलन गर्नु। भेडेटार।
अब त्यसको जवाब छ मसँग है। त यिनीहरू सुरुदेखिकै त्यो हो। तर के भयो भने जब पावरमा आए होइन, जब पावरमा खेल्न थाले, जब 24 गते यिनीहरूले घटाएर सफल भए, त्यो दिनदेखि त यिनीहरू पावरमा आए नि त।
तर
त्यस बेलादेखि यिनीहरूले गति छाड्न छोडे।
पावरको घमण्ड त छैन नि सुदन गुरुङमा। सुदन गुरुङले त आफैलाई भन्नुहुन्छ म त गृहमन्त्री हो कि होइन, मलाई त आफैलाई कन्फ्युज हुन्छ, बेला बेला म आफ्नै पिएसओलाई सोध्ने गर्छु, ए म गृहमन्त्री हो त भन्छु, अनि पिएसओले हो सर भन्नुहुन्छ, ए अनि बल्ल ए म त गृहमन्त्री रहेछु जस्तो लाग्छ भनेर भन्नुहुन्छ सुदन गुरुङ त।
तपाईँलाई थाहा छ नि, जोकरले सबैलाई हँसाउँछ तर आफ्नै जिन्दगीमा रुइराखेको हुन्छ। सबै जोकर खुसी हुँदैन नि, तर पेट पाल्नको लागि एक्टिङ त गर्नु पर्यो नि।
हुँदैन हुँदैन। हो।
यिनीहरूले आफ्नो सक्कली रूप लुकाउनको लागि, यिनीहरू त वर्षौँदेखि एक्टिभ रहेछन् होइन।
हो।
American Youth Foundation, Barbara Foundation, NGO, INGO वर्षौँदेखि यहाँ एक्टिभ रहेछन्।
NGO INGO.
त्यो कुरा त ट्रम्पले भन्यो नि, नेपालमा धार्मिक द्वन्द्व र करप्सन बढाउने चाहिँ एनजिओ हो भनेर त्यतिखेरै भनेको थियो।
हो हो।
अब जहाँबाट पैसा आउने देशको राष्ट्रपतिले भनेपछि अब यसको प्रमाण चाहियो त अर्को।
हामीले नपत्याउनु।
यो सबै यिनीहरू साँच्चै भन्ने हो भने नेपालप्रति कसैको माया छैन, कसैले नेपालप्रति सोचेकै छैन।
अब हाम्रो समाज अहिले यतिसम्मको क्रूर हिंस्रक बन्दै गइरहेको छ, यो पनि सायद अब नेपाली राजनीतिको फोहोरी राजनीतिकै परिणामहरू नै हुनसक्छ। अब बेला बेलामा यस्तो घटनाहरू घटिरहेको छ। अहिले पछिल्लो समयमा एउटा घटना निकै चर्चामा छ, जुन एउटा उता सिमरातिरको 3 वर्षीय बालिकामाथि जुन केही व्यक्तिहरूले बलात्कार गरेर जुन हत्या गरेको विषयले अहिले निकै बजार तातेको छ। हिजो अस्तितिर माइती घरमा पनि ठुलो आन्दोलन भयो। आन्दोलन भनेको एउटा सरकारलाई घचघच्याउने किसिमको न्यायको लागि, जस्टिसको लागि मागहरू पनि भइराखेका छ। अब हुन त पक्राउ परिसकेका छ ती जुन अपराध गर्ने व्यक्तिहरू, तैपनि यो अपराध गर्ने व्यक्तिहरूलाई सरकारले एरेस्ट गरिसक्दा पनि, अनुसन्धान भइराख्दाखेरिमा पनि यो किसिमको समाजमा किन माग उठ्छ, किन चाहिँ यसरी मान्छेहरू आक्रोशित भएर सरकारको आलोचनामा उत्रिन्छन् यस्तो घटनाहरूमा?
यो सबैले आफ्नो रिस पोख्ने ठाउँ खोज्छ क्या भाइ, है, जहाँ देख्छ त्यहीँ गएर पोख्छ, एक्लै पोख्न सक्दैन हाम्रो जनताले, सबैले खोजिराखेको हुन्छ। त्यसमा पनि अहिलेको यो जुन सोसल मिडिया छ यसले मान्छेहरूलाई तुरन्तै ज्ञान दिन्छ क्या, तुरन्तै तपाईँलाई सूचना पाइहाल्छ।
हो हो हो।
अब त्यहाँ सिमरामा भयो, पहिलेको जमाना भएको भए कि न्युज पेपरमा हेर्नु पर्थ्यो, कि टिभीमा हेर्नु पर्थ्यो, कि न्युजमा सुन्नु पर्थ्यो, त्यहाँ पनि सेन्सरसिप हुन्थ्यो।
हो हो।
यो त हात हातमा तपाईँको मोबाइल छ, त्यहीँ खिचेर उसले आफ्नो भाइरल गरिदिन्छ, पोस्ट गरिदिन्छ, सबैकामा आउँछ।
अनि समाज, हाम्रो समाज कति क्रूर र हिंस्रक बन्दै गयो हेर्नुहोस् त।
यो दुनियाँ
एउटा 3 वर्षीय नाबालिकालाई बलात्कार गरेर हत्या गर्नेसम्मको स्थितिमा पुग्यो क्या हाम्रो समाज, हेर्नुहोस् न।
होइन, त्यो मात्रै होइन, समाजै टुटिसकेको छ। किन टुटेको छ भने तपाईँहरू हेर्नुहोस् न, अघि तपाईँहरू चाहेर पनि आफ्नो आमा बाउसँग बस्न सक्नुहुन्न, चाहेर पनि आफ्नो आमा बाउले यहाँ ल्याउन सक्नुहुन्न। तपाईँहरू यहाँ सङ्घर्ष गरेर आमा बाउलाई त्यहाँ पाल्नु भएको छ, हो कि होइन? हामीहरू पढ्दाखेरि या होस्टलमा बस्नु बाहेक त्यस बेला छुट्टीमा आउँदाखेरि हामी आफ्नो परिवारसँग हुन्थ्यौँ। त्यो परिवारको जुन महत्त्व थियो त्यो हराइदियो क्या अहिलेको दुनियाँमा। अहिले हाम्रो पतनको सबैभन्दा ठुलो कारण के हो भने हाम्रो परिवार टुटेको छ, समाज टुटेको छ, त्यसको चाहिँ जुन मान्यता र जुन डिसिप्लिन हो त्यो हराएको छ। आज तपाईँहरूले जुन रिस्पेक्ट हामीले बाउ रिस्पेक्ट राख्छौँ, तपाईँहरूकोमा त्यो संस्कारै हामीले पास ओभर गर्न सकेनौँ।
हो।
त्यसको मेन कारण के हो भनेदेखि जहाँ बसाइ छ त्यहाँ मान्छे टिक्न सकेन, या जहाँ बसाइ छ त्यहाँ परिवारलाई सार्न सकेन।
अब यस्तो खालको घटनाहरू घटिराख्दाखेरिमा जुन जब जब नेपालमा यस्तो किसिमको बलात्कार हत्या किसिमको घटनाहरू घट्छ तब मान्छेको जनताको मुखमा जनताको माग चाहिँ के हुन्छ भने त्यस्ता खालका अपराधीहरूलाई फाँसीको सजाय दिनुपर्छ। मागै त्यही हुन्छ, जसको पनि त्यही हुन्छ, फाँसी फाँसी फाँसी। अब नेपालमा फाँसीको कानुन त छैन, त्यो सम्भव छ नेपालमा फाँसीको कानुन बनाउन अहिले?
होइन, फाँसीले यो समस्या समाधानै हुँदैन। कानुनले सुन्नुहोस् न, फाँसी धेरै चिजमा अहिले अमेरिकामा पनि फाँसी दिन्छ, तर त्यो हटेको छ त?
फाँसीले नभए केले हुन्छ त समस्या समाधान? छ, मुस्लिम कन्ट्रीहरूमा फाँसी छ।
हटेको त छैन नि। कारण के हो भनेदेखि यसको लागि समाजमा एउटा जुन इथिक्स हुन्छ, समाजको चाहिँ जुन बनोट हुन्छ त्यो टुटेको छ क्या। त्यसैले मैले के भनेको भने देशलाई एक ढिक्का राख्नको लागि तपाईँले समाजलाई पनि एक ढिक्का राख्न सक्नुपर्छ, समाजमा एक अर्कासँग मेल हुनुपर्छ, त्यो कुरा हो। त्यसको लागि मैले अब हामीहरूले आफ्नो सभ्यता, आस्था र संस्कृति यो तिनटैलाई एक ठाउँमा ल्याएर आएर त्यसको केन्द्र नेपाल बन्यो भनेदेखि यहाँ सबै चिज आउँछ। फेरि फ्यामिली लाइफ सुरु हुन्छ, फेरि तपाईँको त्यो डिसिप्लिन सुरु हुन्छ। त्यही बेलादेखि अहिले के अरे तपाईँको चाहिँ एक अर्कामाथिको विश्वास हुन्छ। तपाईँलाई एउटा कुरा भनौँ, जो मान्छे आफूसँग हुन्छ त्यसको बेसी माया हुन्छ, आफ्नै छोरोभन्दा बेसी माया हुन्छ। किनभने त्योसँग मेरो दैनिकी टाँसिएको हुन्छ।
हो हो हो।
मेरो छोरो अमेरिका छ भनेदेखि मेरो यो काम गर्ने केटो, एउटा केटो मैले राखेँ जो 40 वर्ष मसँग बस्यो, त्यसलाई मैले बिहा गराइदिएँ, त्यसको छोराछोरी भयो दुईवटा, तिनीहरूलाई पढाइदिएँ, कलेजमा पढाइदिएँ, अहिले सबैजना काम गरिराखेको छ। मैले आफ्नो छोराको सन्तानलाई जे गरेँ त्यसलाई गरेँ, किनभने त्यसले मलाई छोराको माया दियो, मलाई सेवा दियो। त्यस कारणले जो नजदिक हुन्छ, तपाईँहरू जबसम्म फ्यामिलीसँग एट्याच हुँदैन, पहिले फ्यामिली एट्याच हुनु पर्यो, त्यसपछि समाज एट्याच हुन्छ, त्यसपछि गएर देश एक ढिक्का हुन्छ।
अनि बल्ल यस्ता खालका अपराधहरू नेपाल समाजमा घट्छ।
अनि त्यसपछि समाजले कन्ट्रोल गर्छ क्या। जबसम्म समाजको हातबाट तपाईँ खोज्नुहुन्छ, अहिले कसको हातमा समाज छ? कसैको हातमा छैन। अब पार्टीहरू पनि समाजलाई फोडेर आफ्नो भोट लिन खोज्छ। यहाँ त यो चिज छ नि त, नभए हिन्दू मुसलमान हजारौँ वर्षदेखि सँगै बसेका हिन्दू मुसलमान, सैकडौँ वर्ष सँगै बसेका हिन्दू मुसलमान आजाद भएर मुसलमानले बेग्लै देश पायो, हिन्दूले बेग्लै देश पायो। भारतको इतिहास त्यो हो नि, भारत र पाकिस्तानको।
हो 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 हो।
त्यसपछि झन् एक दुसरापट्टि चाहिँ उनीहरूको घृणा भएर त्यो चाहिँ के अरे हिंसामा परिणत भएको छ।
त्यही त,
त्योभन्दा पहिले त भएको थिएन नि, किनभने
जबसम्म राजनीति शुद्ध हुँदैन तबसम्म यस्ता किसिमको कुराहरू कहिले पनि शुद्ध हुँदैन।
होइन। त्यसको लागि हामीहरूको समाज ठिक पार्नुपर्छ। हाम्रो समाज केले बनेको छ भने हाम्रो सभ्यताले बनेको छ। हाम्रो सभ्यतालाई केले त्यसपछि टिकाएको छ भने विभिन्न किसिमका धर्म आस्थाले टिकाएको छ। त्यो आस्थालाई केले टिकाउँछ भने संस्कृतिले टिकाउँछ। जस्तो तपाईँले पूजा गर्ने हो, तपाईँले चाडपर्व मान्नुहुन्छ, त्यसमा आस्थाको आधारले चाडपर्व मान्नुहुन्छ नि।
हो हो हो। अँ।
तपाईँ दसैँ मान्नुहुन्छ, त्यहाँ दुर्गाको पूजा गर्नुहुन्छ। तपाईँ दिवाली मनाउनुहुन्छ, त्यहाँ लक्ष्मीको चाहिँ आराधना गर्नुहुन्छ।
हो हो हो।
तपाईँले चाहिँ शिवरात्रि मनाउनुहुन्छ, त्यहाँ शिवको शक्तिको पूजा गर्नुहुन्छ तपाईँले।
यस्ता चिजहरू छन् नि त। हाम्रो समाज जसले बनेको छ त्यसैले मात्रै समाज टिक्छ, नभए टिक्दैन।
हिजो बालेन शाह मुस्ताङ गए र बालेन शाह मुस्ताङ गएकै दिनमा हिजो रासोपाको केन्द्रीय समितिको बैठक बस्यो। रवि लामिछानेको नेतृत्वमा बसेको हिजोको केन्द्रीय समितिको बैठकमा बालेन शाह भने उपस्थित भएन। अहिले धेरैले मान्छेले के पनि भन्दैछन् भने केन्द्रीय समितिको बैठक छल्नको लागि भनेर बालेन शाह फुत्त हिँडेको पनि भनिरहेको छन्। तर हिजो केन्द्रीय समितिको बैठकबाट रासोपा पार्टीले विभिन्न पदाधिकारीहरू नियुक्ति गर्यो। सहमहामन्त्रीदेखि कोषाध्यक्षदेखि धेरै धेरै लगभग लगभग पूर्णत जस्तो खालके पदहरू, महत्त्वपूर्ण एक दुईवटा पद बाहेक अरू सबै नै लगभग नियुक्ति भयो। त्यो नियुक्ति भएको मान्छेको अनुहार यसो हेर्दाखेरिमा त्यहाँ सधैँ भन्ने आएका बालेन गुट भनिएका मान्छेहरू कोही पनि परिएको देखेन, सबै रवि गुटको मान्छे परेको देखियो। अब बालेन गुट भने पनि जेन्जी गुट भने पनि जे भने पनि एउटा बब्लु गुप्ता चाहिँ सहमहामन्त्रीमा बसेको परेको त्यो पदाधिकारीमा देखियो, अरू सबै रवि लामिछानेको एकदमै नजिकका पात्रहरू नै देखियो। कसरी लिनु भएको छ तपाईँले बालेन शाह 81 मुस्ताङ जानु, 81 केन्द्रीय समितिको बैठक बस्नु र 81 रवि लामिछानेले भट्टाभट पदाधिकारीहरू मनोनित गर्नुलाई?
होइन, हामीले त सुरुदेखि नै गोकर्ण भाइ भनेकै छौँ नि, हामीले दुई तिहाई बनाएर पठायौँ जनताले, होइन। यो दुई मुखे दुईतिर फर्केको सरकार हो। एउटा मुस्ताङमा गएर मिटिङ गर्दैछ आफ्नो कोर टिमसँग, एउटा यहाँ गर्दैछ है। उहाँबाट बालेन शाह, अब के म स्पष्ट भएँ भने बालेन शाह त्यहाँ 2 दिन बसेर आफ्ना गुटसँग, आफ्ना एडभाइजरसँग बसेर अगाडिको रोडम्याप तयार गर्न गएका हुन्, उनी रणनीति तय गर्न गएका हुन्।
रणनीति बनाउन मुस्ताङै जानु पर्थ्यो त भने फेरि।
होइन, त्यो होला नि मान्छेलाई अलिकता, त्यो पनि होला, अलिकता शान्ति पनि होला, गाइँ गुइँ नभएर।
चिसो ठाउँमा चिल हुँदै हो।
अब जे होस् सिरियस भएपछि त्यो लिक पनि हुँदैन नि त, त्यो पनि होला।
हो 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 हो।
जे होस् त्यो गर्ने चलन छ। गिरिजाबाबु विराटनगर जानुहुन्थ्यो, अनि राजाहरू पनि जान्थे, अब हाम्रो प्रचण्ड कुन चाहिँ एउटा रिसोर्टमा जान्थे, त्यो चलन छ।
राजाहरू पनि जान्थे।
त्यसले के हुन्छ भने कसैको झ्याउझ्याउ नभएर एकहोरो कन्सन्ट्रेसन हुन्छ।
हो हो हो।
अब यो स्पष्ट हो कि यो दुईतिर फर्केको सरकार हो, खालि छुट्टिन मात्रै बाँकी छ भन्ने कुरा यो स्पष्ट हो।
बालेन शाहको कारणले पार्टीभित्र त्यो केन्द्रीय समितिमा, केन्द्रीय कमिटीमा चाहिँ त्यो पदाधिकारी मनोनित गर्नको लागि सकिरहेको थिएन रविले। बालेन शाहको कारणले रासोपा पार्टी अनिर्णयको बन्दी बनिरहेको थियो। तर बालेन शाह हिजो उता हिँडिएपछि रवि लामिछानेले भट्टाभट गरिदिए।
होइन, त्यो गर्छन्। अब रवि पनि पर्खिँदैनन्, बालेन पनि पर्खिँदैनन्। अब छुट्टिने, डिभोर्स गर्ने, तलाक गर्ने दिन चाहिँ नजिक आउँदैछ, निर्णय गर्ने चाहिँ।
ए, डिभोर्स हुने दिन नजिक आउँदैछ रवि र बालेनको।
नभएदेखि दुईतिर किन बस्नुपर्ने? अगर एउटै पार्टीको नीति हुँदो हो, एउटा मुस्ताङमा बस्ने, एउटा यहाँ बसेर आफ्नो पार्टीलाई, आफ्नो ग्रुपलाई बलियो बनाउने काम किन गर्थ्यो? दुइटै बसेर गर्थे नि। यो एउटा टिमै होइन भन्ने कुरा अब स्पष्ट छ।
महाधिवेशनबाट समायोजन भयो पार्टी भनेको त देखिएन, त्यो पार्टीमा केन्द्रीय समितिमा मान्छेहरू मनोनित हुँदाखेरिमा पनि त त्यो देखिएन।
होइन, भाइलाई याद छैन होला, त्यो महाधिवेशनको बेलामै बालेन भोटै नहालिकन फर्किएपछि उनीले पार्टीलाई महत्त्व दिएको छैन, उनी पार्टीको सदस्य होइन भनेर त त्यतिखेरै मैले भनेको थिएँ। अहिले यो प्रमाणित हुँदैछ।
अब यो सबै हुँदै गर्दाखेरिमा सरकारभित्रको मात्रै होइन, नेपालमा अब सरकार हल्लीचल्ली हुन थालिसकेपछि, सरकारको जग हल्लिन थालिसकेपछि नेपालको सुरक्षा संयन्त्र, ब्युरोक्रेसी सबैतिर नै असर पर्छ, त्यो देखिरहेको विगतको प्रचलनमा पनि त्यस्तो देखिएको। पछिल्लो समयमा खगेन्द्र सुनार जुन आइजिपी माथि खनिँदै आएको थियो, त्यसको जड भनेको, त्यसको जग भनेको केवल खगेन्द्र होइन, त्यसको जग त आइजिपीलाई हटाएर अर्को आइजिपी लिएर आउने खेल हो भनेर अहिले चर्चा हुन थालेको छ। जुन आइजिपी दानबहादुर कार्कीको 2 वर्ष जति कार्यकाल अझै बाँकी छ, यत्तिकै लामो समय कार्यकालमा आइजिपी दानबहादुर कार्की रहने भइसकेपछि अब आइजिपी बन्नलाई ठिक्क परेर पाइपलाइनमा बसेका एआइजीहरू चाहिँ, सिनियर एआइजीहरू चाहिँ आइजिपी नबनिकन रिटायर हुने पर्ने अवस्था आइसकेपछि यो भित्र पुलिस सङ्गठनभित्रको राजनीति हो। अब मनोज केसी जो सिनियर एआइजी हुनुहुन्छ, आइजिपी बन्नलाई ठिक्क परेर बसेका, अब दानबहादुर कार्की रहेसम्म उहाँको पालो नआउने भइसकेपछि उहाँलाई चाहिँ आइजिपी बनाउनलाई बालेन आफै लागेको, बालेनले नै मनोज केसीलाई आइजिपी बनाउन चाहन्छन्, त्यस कारणले दानबहादुर कार्कीलाई विभिन्न आरोप 60 करोडदेखि अनेक आरोप लगाएर चाहिँ निकालेर आइजिपी फेर्ने रणनीति हो, यो खेल त्यो हो भन्ने अहिले चर्चा भएको छ। यसलाई कसरी लिनु भएको छ?
होइन, त्यति सजिलो छैन नि। अगर त्यसरी निकाल्यो भने दानबहादुरजी उहाँ त सर्वोच्च गइहाल्नुहुन्छ नि, सर्वोच्चले रोकेपछि के लाग्छ र? यो के हो भनेदेखि यो पुलिस सङ्गठनलाई हल्लाएको होइन कि पुलिस सङ्गठन हल्लाउँदा, प्रशासनलाई हल्लाउँदा, ब्युरोक्रेसीलाई हल्लाउँदा सरकार हल्लिन्छ क्या।
सरकारले चाहिँ हल्लाएको हो कि ब्युरोक्रेसी प्रहरी सङ्गठनले चाहिँ सरकार हल्लाएको हो?
होइन, मूर्खले के हुन्छ भने आफू बसेको हाँगा काट्न थालेपछि, कालिदासको किस्सा सुनेको छ कि छैन, आफू बसेको हाँगा काट्न थालेपछि त आफै लडिन्छ नि त।
कुकुरले पुच्छर हल्लाएको हो कि पुच्छरले कुकुर हल्लाएको हो? यहाँ बुझ्न कन्फ्युज।
होइन, यिनीहरूले आफू बसेको हाँगा काटेको, यो कुकुर र पुच्छरको होइन।
ए
तपाईँ जगै खन्न थालेपछि त घर त भत्किन्छ नि, होइन? जग त भत्क्यो भत्क्यो, त्यो सँगसँगै घर पनि भत्किन्छ।
रवि र बालेन बिचमा देखिएको असमझदारीको परिणाम हो यो अहिले प्रहरी सङ्गठनभित्र जे देखिरहेको छ त्यो।
त्योभन्दा पनि मलाई लाग्छ यिनीहरू त एउटा पात्र मात्रै हुन्, यो विदेशी शक्तिकै खेल हो। यो सुरुदेखि नै जबदेखि हाइज्याक गर्यो त्यहाँदेखि के हो, यो खेल अहिले पनि भारतमा चलिराखेको छ।